नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। तपाईहरु सामु गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। सुरु गरौँ। 1 नम्बर, विश्व स्वास्थ्य संगठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? सन् 2015। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वास्थ्य संगठन, खाद्य तथा कृषि संगठन र विश्व पशु स्वास्थ्य संगठनको संयुक्त आह्वानमा विश्वभरि नै नोभेम्बर 18 देखि 24 गतेसम्म प्रतिजैविक सचेतना सप्ताह मनाउने गरिएको। हाल विश्वभर प्रतिजैविक एन्टिबायोटिक औषधिहरूले काम नगरेका कारण वर्षेनी 7 लाख मानिसको मृत्यु भइरहेको अनुमान विश्व स्वास्थ्य संगठनले गरेको छ। पछिल्लो 2-3 दशकदेखि जीवाणुहरूले प्रतिजैविक औषधिहरू विरुद्ध प्रतिरोध विकास गर्दै गइरहेको देखिएको छ। जीवाणुहरूले यसरी प्रतिजैविक औषधि विरुद्ध प्रतिरोध विकास गर्नुमा चिकित्सक र पशु चिकित्सकहरूको सिफारिस बिना मानिस र पशुपक्षीहरूमा आवश्यकताभन्दा बढी प्रतिजैविक औषधिहरूको प्रयोग, चाहनेभन्दा कम वा बढी मात्रामा प्रयोग, अस्पतालहरूमा सङ्क्रमण रोकथाम सम्बन्धी अपर्याप्त व्यवस्थापन, अस्पतालहरूबाट उत्पादन हुने फोहोरहरूको उचित व्यवस्थापन नहुनु एवं पछिल्लो 3 दशक यता कुनै पनि नयाँ समूहका प्रभावकारी प्रतिजैविक औषधिहरू आविष्कार हुन नसक्नु मुख्य कारण रहेका मानिन्छ। 2 नम्बर, सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि संसदीय सुनवाईबाट अस्वीकृत हुने पहिलो व्यक्ति को हुन्? दीपक राज जोशी, विक्रमसम्म 2075 साउन 18 गते। 3 नम्बर, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। 4 नम्बर, अन्तर्राष्ट्रिय हस्पिटालिटी एन्ड ट्राभल अवार्ड 2019बाट सम्मानित नेपाली कम्पनी कुन हो? चन्द्रगिरी हिल्स रिजोर्ट। 5 नम्बर, व्यावसायिक कफी खेती सर्वेक्षण 2075-76 अनुसार व्यावसायिक कफी खेती गरिएका प्रदेश कुन कुन हुन्? प्रदेश नम्बर 1, प्रदेश नम्बर 3, गण्डकी प्रदेश र प्रदेश नम्बर 5। केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको सो सर्वेक्षण अनुसार सबैभन्दा बढी व्यावसायिक कफी उत्पादन प्रदेश नम्बर 3 मा गरिएको। व्यावसायिक रूपमा कफी खेती गरिएका जिल्ला 35 रहेका। सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रे र दोस्रोमा स्याङ्जा रहेका। 6 नम्बर, नेपालसँग दोहोरो कर मुक्ति सम्झौता DTAA भएको पहिलो राष्ट्र कुन हो? भारत, सन् 1987 जनवरी 18 मा। हालसम्म नेपालले दोहोरो कर मुक्ति सम्झौता गरेका राष्ट्र 11 पुगेका। नेपालसँग DTAA भएका राष्ट्रहरू Bharat, Pakistan, Sri Lanka, Austria, Mauritius, Thailand, Norway, Qatar, दक्षिण कोरिया, चीन र बङ्गलादेश रहेका। 7 नम्बर, जनताको जलविद्युत कार्यक्रमको घोषणा कहिले भएको हो? विक्रमसम्म 2075 फागुन 2 गते। यस कार्यक्रमको नारा नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयरधनी रहेको। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वप्रथम सेयर बिक्री खुल्ला विक्रमसम्म 2075 चैत 7 मा गरिएको। पहिलो सेयर आवेदन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको सेयरका लागि भएको। कार्यक्रम अन्तर्गत सरकारले 3779 मेगावाटका 19 आयोजना छनौट गरिसकेको साथै 19 आयोजनाको निर्माण लागत अनुमान 6 खर्ब रहेको। आयोजनामा सर्वसाधारणको 39% तथा प्रभावित क्षेत्रका जनताको 10% सेयर हिस्सा रहने। 8 नम्बर, सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। 9 नम्बर, मन्त्री परिषदले देशभरका 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2075 मङ्सिर 3 मा। 10 नम्बर, रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैनसिंह बाङदेल। 11 नम्बर, दिगो विकास सम्बन्धी प्रतिवेदन अनुसार नेपाललाई कहिलेसम्ममा जोखिममुक्त र सुरक्षायुक्त मानव विकास भएको राष्ट्र बनाउने लक्ष्य तय गरिएको छ? सन् 2030। 12 नम्बर, विश्वमै दुर्लभ एक सिँगे गैँडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजनाको अवधि कुन हो? सन् 2017 देखि 2021। 13 number, bank of the year 2019 को उपाधिबाट सम्मानित बैंक कुन हो? Mega bank नेपाल। बेलायतको लन्डन स्थित फाइनेन्सियल टाइम्सले प्रकाशित गर्ने दि बैंकरले सन् 2019 का लागि बैंक अफ the year 2019 को उपाधि नेपालबाट मेगा बैंकलाई प्रदान गरेको। दि बैंकरले 120 भन्दा बढी राष्ट्रका 1000 भन्दा बढी बैंकमध्ये हरेक राष्ट्रबाट एउटा उत्कृष्ट बैंक छनौट गरी बैंक अफ the year पुरस्कारबाट वर्षैपिच्छे सम्मानित गर्ने गरेको। सन् 2018मा बैंक अफ the इयरको उपाधि एनएमबी बैंकले प्राप्त गरेको। 14 नम्बर, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। 15 नम्बर, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर, विक्रमसम्म 2073 असोज 3 मा। 16 नम्बर, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991। लैङ्गिक हिंसा विरुद्धको विश्वव्यापी अभियान प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म सञ्चालन हुने गरेको। यस वर्ष सन् 2019 को नारा Arrange the World Generation Equality Standards Against Rape रहेको। नेपालमा राष्ट्रिय नारा समानताको पुस्ता, बलात्कार विरुद्ध एकबद्धता तय गरिएको। नेपालमा विक्रमसम्म 2054 देखि देशव्यापी रूपमा यो अभियान सञ्चालन गरिँदै आएको। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 कार्तिक 29 को निर्णय अनुसार हरेक वर्ष मङ्सिर 9 गतेलाई लैङ्गिक हिंसा विरुद्धको अभियान दिवसका रूपमा मनाउने निर्णय गरिएको। नेपाल सरकारको 2076 जेठ 6 गतेको निर्णय अनुसार वर्ष 2076लाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्ष घोषणा गरिएको। नेपालको संविधानको धारा 38 मा महिलाको मौलिक हक अन्तर्गत महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, पीडितलाई क्षतिपूर्ति पाउने हक, राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक, सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक र दम्पतिको समान हकको प्रत्याभूत गरिएको। महिलाको मानव अधिकार र महिला अधिकारका लागि अन्तर्राष्ट्रिय महासन्धिहरू, विशेष गरी मानव अधिकारको विश्वव्यापी घोषणा 1948, राजनीतिक तथा नागरिक एवं आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध 1966, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979 को समेत नेपाल पक्ष राष्ट्र बनेको। 17 नम्बर, BBIN अन्तर्गत कुन कुन राष्ट्र पर्दछन्? भुटान, बङ्गलादेश, इन्डिया र नेपाल। BBIN को स्थापना सन् 1997 मा भएको। 18 नम्बर, काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत 10 मा। 19 नम्बर, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र प्रधानमन्त्री मुस्लिम भए राष्ट्रपति क्रिस्चियन हुने राष्ट्र कुन हो? लेबनान। 20 नम्बर, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्य साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66। 21 नम्बर, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2065 कार्तिक 8 गते। 22 नम्बर, कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्र। 23 नम्बर, नेपाल विद्यापति पुरस्कार 2076 कसलाई प्रदान गरियो? धनुषाका चन्द्रशेखर उपाध्याय, राशि रु 2 लाख, सुदामा चरित्र नामक खण्डकाव्यका लागि। 24 नम्बर, विश्व साइकल दिवस पहिलोपल्ट कहिले मनाइएको हो? सन् 2018 जुन 3 मा। 25 नम्बर, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण। 26 नम्बर, 21औं संस्करणको कमनवेल्थ गेम्स कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 अप्रिल 4 देखि 15, क्विन्सल्यान्ड, अस्ट्रेलियामा। 4-4 वर्षको अन्तरालमा हुने यस प्रतियोगितामा यो पटक कमनवेल्थ अन्तर्गत 71 राष्ट्रका 4426 खेलाडीले विभिन्न 19 खेलका 275 इभेन्ट्समा प्रतिस्पर्धा गरेका। महिला र पुरुष खेलाडीका लागि समान इभेन्ट्समा सङ्ख्या राखिएकाले उक्त प्रतियोगितालाई पहिलो लैङ्गिक समानता भएको खेलको रूपमा लिइएको। प्रतियोगितामा अस्ट्रेलिया 80 स्वर्ण, 59 रजत र 59 काँस्य गरी कुल 198 पदकसहित प्रथम, इङ्ल्यान्ड 45 स्वर्ण, 45 रजत र 46 काँस्य गरी कुल 136 पदकसहित द्वितीय र भारत 26 स्वर्ण, 20 रजत र 20 काँस्य गरी कुल 66 पदकसहित तृतीय भएको। कुनै समय बेलायती उपनिवेश अन्तर्गतका देशहरू सहभागी हुने कमनवेल्थ गेम्स सन् 1930देखि 1950सम्म ब्रिटिस एम्पायर गेम्सबाट चिनिने गरेको। 27 नम्बर, फेसबुकको सदस्य बन्नका लागि सामान्यतया उमेर हद कति रहेको छ? 13 वर्ष। 28 नम्बर, संविधान सभाबाट निर्मित विश्वको पहिलो संविधान कुन देशको हो? फ्रान्स, सन् 1791। 29 नम्बर, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको हो? विक्रमसम्म 2072 फागुन 16। 30 नम्बर, नेपाल भ्रमण वर्ष 2020लाई सार्थक बनाउने एवं प्रदेश 1का पर्यटकीय गन्तव्यमा पर्यटक भित्र्याउने लक्ष्यसहित प्रदेश 1मा सञ्चालन गरिएको अभियान कुन हो? यात्रा पर्व अभियान, विक्रमसम्म 2076 मङ्सिर 8 गतेदेखि। इमेजिङ नेपालद्वारा आयोजित यात्रा पूर्व अभियानमा प्रदेश सरकारको सहयोग रहेको। यस सामग्रीको प्रस्तुतकर्ता टङ्क केसी हुन्। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।